हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाईलो हास्यब्याङ्ग्य कार्यक्रम फन टाईम। आउनुहोस, हाँसौं अनि हँसौं, निरोगी भई जीउ। प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोमा कार्यक्रम फन टाईम।
नमस्कार, नमस्कार, नमस्कार। हास्य व्यङ्ग्यात्मक कार्यक्रम सुन्नको लागि अनलाईन रेडियो सेटमा बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ अनि प्राविधिक सहयोगी मित्र उद्धव तामाङको न्यानो अभिवादन। हाँसौं र अरूलाई पनि हँसौं, निरोगी भई जीउँ। रेडियो हाम्रो संसार र पि.एन.एन. अनलाईन रेडियोको संयुक्त उत्पादन तथा प्रस्तुति यो हो कार्यक्रम फन टाईम। दिनभरिको थकाई अनि विभिन्न प्रकारको टेन्सनबाट मुक्त हुनको लागि हामी तपाईहरूको अनलाईन रेडियो सेटमा अबको एक घण्टासम्म रहनेछौँ। आशा छ तपाईहरूले मलाई साथ दिनुहुनेछ र हाम्रो प्रस्तुतिहरू सुनेर मनोरञ्जन लिनुहुनेछ। श्रोताबिन, जीवनमा जो हाँस्न जान्दैन उनले पूर्ण जीवन बिताउन जान्दैन भन्ने एउटा कथन छ। वास्तवमा यो सही हो। हामीले जीवनलाई राम्रोसँग अगाडि लैजाने हो भने हाँस्नु जरुरी छ। हुन त हामी नेपालीहरू कुनै हाँस्न सकेको छौँ र महँगीले आकाश छुएको छ, भ्रष्टाचारले जरो गाडेको छ, घुसखोरी र दलालीहरूको छ्यापछ्याप्ती छ, अनि यो देशमा ढाड सेकिएको छ त तपाई हामी जस्तो गरिबको ढाड सेकिएको छ। अनि हामी कसरी हाँस्न सक्छौँ र निरोगी भई जिउन सक्छौँ? त्यसैले यो समय भनेको अब हाँस्ने समय हो। दिनमा तपाई केही नभए पनि आधा घण्टा हाँस्न सक्नुभयो र टेन्सन मुक्त हुन सके भने तपाईलाई पनि राम्रो हुन्छ। भनिन्छ चित्ताले त मान्छेलाई जलाउँछ जलाउँछ, तर चिन्ताले मान्छेलाई जिउँदै जलाउँछ। त्यसैले अब चिन्ता नलिनुहोस्, टेन्सन नलिनुहोस्। जे भइरहेको छ राम्रै भइरहेको होला र भविष्यमा पनि जे हुनेछ राम्रै हुनेछ, तर तपाई हाँस्न जरुरी छ। त्यसैले तपाईहरूकै लागि लक्षित गरी बनाइएको यो कार्यक्रम फन टाईम सुन्नुहोस्, हाँस्नुहोस्, आनन्द लिनुहोस् अनि अरूलाई पनि हँसाउनुहोस्। अर्को एउटा अनुरोध श्रोताबिन, तपाईहरूसँग पनि यस्तै प्रकारको हँसाउने खुराकहरू, जोक, सायरी, ठट्टा, लघुकथा, कथा, कविता, गजल आदि इत्यादि जसले अरूलाई हँसाउन सक्दछ त्यस्तो प्रकारको खुराक अनि कुनै हास्यात्मक गीत सुन्न चाहनुहुन्छ भने पनि हामीलाई लेखी पठाउनुहोस्। हामी अवश्य पनि यो कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। यो तपाईहरूकै कार्यक्रम हो। आउनुहोस्, गन्थन कति गरिरहने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु यो एउटा मिठो गीतबाट।
भन्छु एउटा कुरो, घुरु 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 परे घुरो, सपनामा देखेको भन्छु एउटा कुरो। शिवरात्रि होइन गाजाले झ्याप, मातला घरका बडाउ गाउँदै थिए र्याप।
झापामा खेती छ पहाडमा घर, सुखसँग बाँच्नुलाई किन मान्छ डर? हातमा सुनका चुरा लाउनी, सधैँभरि बसी बसी मिठो खाउनी, समाउन देऊ मलाई तिम्रा ती हात, आशा छ जुनी जुनी दिन्छ मलाई साथ।
बच्चादेखि बुढासम्म यस्तै गीत गाए, बच्चादेखि बुढासम्म यस्तै गीत गाए। आफ्नै भाका आफ्नै भाषा सबै पोली खाए। मारुनी र सङ्गिनीको कुनै मर्म छैन, सोरठी र नचरीको कुनै अर्थ भएन। चिरिबिरी चिरिबिरी चरीले गायो, बुढा खाडा चम्किने कस्तो युग आयो। शिवरात्रि होइन गाजाले छ्याप, मातला घरका बडाउ गाउँदै थिए र्याप।
सानो छ यो छाती ठुलो छ मन, धेरै छ घरबारी लाखौँको धन, तिम्रै लागि भनेर साँचेको त्यो, नभन हुँदैन रुन्छ मन यो। तिमी नै माया मेरो सपना, तिमी नै अब मेरो विपना।
ढाका टोपी फुकालेर छड्के क्यापलाई, ढाका टोपी फुकालेर छड्के क्यापलाई। झ्याङ झ्याङ झुङझुङ डाङ डाङ डुङ डुङ खै के के बजाई। मादलु र सारङ्गीको धुन बजाउन छोडे, बाँसुरी र विनायको भाका अन्तै मोडे। घुरु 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 परे बिघुरो, सपनामा देखेको भन्छु एउटा कुरो। शिवरात्रि होइन गाजाले झ्याप, मातला घरका बडाउ गाउँदै थिए र्याप।
नसोच पाल्दैन दुःख दिन्छ कि, दुई चार दिनपछि त छोडिदिन्छ कि, हजारमा रोजेको तिमी नै मैले, छोडेर जाँदिन तिमीलाई कहिले। तिम्रा ती हरेक शर्त पुरा गरौँला, सँगसँगै बाँचौँला सँगै मरौँला।
अरे बाबा हैरान भयो नि त।
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाईन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, पि.एन.एन को समाचार मूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 एफएम को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य, सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
तपाई सुन्दै हुनुहुन्छ अनलाईन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार यो हो अनलाईन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईको साथमा।
आलु नङ्ग्याउनु र मान्छे नङ्ग्याउनु उस्तै हो। आलु नङ्ग्याउनु उसिन्नुपर्छ, मान्छे नङ्ग्याउन उसिन्नुपर्छ अनि केलाउनुपर्छ, मान्छे नङ्ग्याउन फिल्म केलाउनुपर्छ। बाक्लो बोक्रा भए भोगटीले जिब्रो अमिलो पार्छ, पातलो बोक्रा भए केटीहरूले आँखा धमिलो पार्छ।
त्यसैले क्यामेराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ, अर्को आँखा ढाक्छ। त्यसैले क्यामेराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ, अर्को आँखा ढाक्छ। किन त्यसो गरेर थाहा छ तपाईँलाई? दिनभरि हिरोइन हेरे आँखाले बेलुका गएर झट्ट श्रीमती हेर्दा बन्झारी जस्तो लाग्छ। त्यसरी बनाएको सिनेमाहरू अस्कर पठाउन सकिएन, सोझै स्वर्ग गएछ, देवताहरूले हेर्नुभएछ, इन्द्र महादेव विष्णु दङ्ग हुनुभएछ, ब्रह्मजी धुरु धुरु रुँदै भन्नुभएछ, यो सिनेमा नेपालबाट कसले झिकाएको, यो सिनेमा नेपालबाट कसले झिकायो, मलाई नसोधिकन यो नाकको फुली नाइटोमा लाउन कसले सिकायो, एकैचोटि तीन बित्ता सल तल फुली कसरी सर्यो, मेरो कुरा निर्देशकले सुन्छ कि निर्माताले सुन्छ, त्यहाँभन्दा अनेन्द्र सर्यो भने जवाफदेही को हुन्छ? म भन्छु निर्देशकले जवाफ दिनुपर्छ। अब ब्रह्मजी रिसाएर नाकलाई नाइटोमा, नाइटोलाई नाकमा सार्ने प्रस्ताव पास भएको छ अरे। त्यो प्रस्ताव अहिले सिंहदरबारभित्रै आएको छ अरे। त्यो प्रस्ताव पास भएपछि नाइटोमा फुली लाउने केटीहरूले शुभ पाओस्, नाकै नभएर नाकै बसाइ गइसकेपछि मुख पनि जहाँसुकै जाओस्, बसाइ सराई मुखले आइसक्रिम खाए नि खाओस्, लिपस्टिक लगाए नि लाओस्। मोबाइलमा भाइरस छिर्यो, टिभीमा भाइरस छिर्यो, आजभोलि हरेक च्यानलको क्यामेरामा भाइरस छिर्छ। यो क्यामेराम्यानले के गरेर तस्बिर खिच्छ? क्यामेराम्यान भन्छ तस्बिर लिन बालुवाटार गएको प्रधानमन्त्रीको ढोकामा दायाँ गमला बायाँ गमला, गमला माथि पानी अमला, प्रधानमन्त्री आउँदै हुनुहुन्छ भनेर चट्ट फोकस गरेको त फुत्त निस्क्यो ऋषि धमला। टिभी पसलमा ग्राहकले पसलेलाई भन्दै थियो, साउजी साउजी टिभी दिनुहोस् न। पसलले भन्दै थियो जुन कुन टिभी लानुहुन्छ, एलजी, फिलिप्स, सोनी सबै राम्रा छन्, जुन लानुहुन्छ लानुहोस्। ग्राहक भन्दै थियो जुन टिभी दिए नि दिनुहोस्, तर समाचारमा त्यो ऋषि धमला नआउने टिभी दिनुहोस्।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो संसार र पि.एन.एन अनलाइन रेडियोको उत्पादन तथा संयुक्त प्रस्तुति हास्यात्मक कार्यक्रम फन टाईम। तपाईले अहिले यो कार्यक्रम रेडियो हाम्रो संसार र पि.एन.एन अनलाइन रेडियोबाट प्रत्यक्ष सुनिरहनु भएको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? श्रोताबिन, तपाईहरुकै प्रतिक्रियाले गर्दा नै हामी अगाडि बढ्न सक्दछौँ, त्यसैले प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। श्रोताबिन, मान्छे पनि विभिन्न थरीका हुन्छन्, मान्छेका आफ्ना सोचाइहरू हुन्छन्। हाम्रो हिन्दू कल्चरमा त छोरा भएन भने बैतरणी तर्न पाइँदैन र मरेपछि स्वर्ग जान पाइँदैन भन्ने उखानै छ। त्यसैले सबैको चाहना हुन्छ बिहे गरेपछि छोरो पाओस् भन्ने गर्छन्। बेलाको बाली भैँसको छोरो, त्यही पनि घोर्ले छोरो, त्यो त सबैको चाहना हुन्छ नि। तर यहाँ अब प्रस्तुत हुन लागेको जुन प्रस्तुति छ, यहाँ चाहिँ घोर्ले छोरो पाइदियो भन्दा क्वाक्क क्वाक्क रुन्छ बा, किन रोएको रहेछ? तपाईँहरू पनि बुझ्ने हो कि? ल बुझौँ न त। अबको प्रस्तुतिमा घोर्ले छोरो पाइदियो भन्दा किन रोएको रहेछ त, अनि हामी थाहा पाउनेछौँ है त।
ओए भुन्टी,
मर्छे। भुन्टी च्वाक भुन्टी च्वाक भुन्टी भुन्टी च्वाक छे, घोरले छोरो पाइदेऊ भन्दा घक्क घक्क रुन्छे। घोरले छोरो पाइदेऊ भन्दा घक्क घक्क रुन्छे। नबोलु झैँ गर्छे, नदेखु झैँ गर्छे, हुर्क्याउँदै भए पनि मिठो माया गर्छे। नदेखु झैँ गर्छे, नबोलु झैँ गर्छे, हुर्क्याउँदै भए पनि मिठो माया गर्छे। टाट्या होइन गाँठे मलाई माया गर्छे, तर आँखा तर्छे मेरै लागि मर्छे। दाइजोमा फर्सीले दाइजोमा काँक्रा ल्याऊ, दाइजोमा खसीले दाइजोमा बाख्रा ल्याऊ, दाइजोमा अन्न ल्याऊ, भए जति टन्न ल्याऊ, यी त भन्ने कुरा नहुन्, चाहिँदैन केही नल्याऊ। भुन्टी छ्वाक भुन्टी छ्वाक भुन्टी भुन्टी छ्वाक छे, घोरले छोरो पाइदेऊ भन्दा घक्क घक्क रुन्छे। घोरले छोरो पाइदेऊ भन्दा घक्क घक्क रुन्छे। घोरले छोरो पाइदेऊ भन्दा घक्क घक्क रुन्छे।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाईलो हांस्यब्याङ्ग कार्यक्रम फन टाईम। आउनुहोस्, हामी पनि हाँसौं, अरूलाई पनि हँसाऊ र स्वस्थ भई बाँचौं।
नेपाल र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा टुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत संगीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com मा लगन गर्नुहोस्। नमस्ते मित्र.com नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com। हाम्रो संसार अनलाईन रेडियो तपाईको हर पलको इन्टरनेट साथी। देश विदेशको ताजा समाचार, गीत संगीत, रोचक जानकारी, विज्ञान प्रविधि, हास्य व्यङ्ग्य आदि। मनोरञ्जन र चेतनाको लागि
हाम्रो संसार अनलाईन रेडियो, एउटा अटोट अनि विश्वास निरन्तर यात्रामा हाम्रो संसार अनलाईन रेडियो 24 घण्टा तपाईहरूको साथ हाम्रो संसार अनलाईन रेडियो।
त्यसपछि उक्त कुइरे त्यो नेपालीसँग गाउँ घुम्दै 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 गएछ। गाउँहरू घुम्दै घुम्दै जाँदाखेरि एउटा खोलामा पुगेछ। अब त्यो छङ छङ बग्ने झरना, त्यो खोला, त्यो डाँडा पाखा देख्दाखेरि उसलाई त एकदमै रमाइलो लागेछ। उसको देशमा त्यस्तो खोला झरनाहरू नहुने, उसलाई बडो आनन्द आएछ, धेरै घुमेछ। अनि खोलामा पुगेपछि खोला तर्ने बेलामा उसले चाहिँ हरियो हरियो त्यो लेउ देखेछ खोलामा। उसलाई आश्चर्य लागेछ, त्यो खोलामा त्यस्तो प्रकारको लेउ, त्यो पनि चलिरहेको देखेपछि उसलाई त्यसको विषयमा पनि जान्ने इच्छा लागेछ। अनि उसले पुनः त्यही नेपालीलाई सोध्यो, "Hey man, what is this?" उसले त्यो लेउलाई देखाएर भनेछ। त्यसपछि त्यो नेपालीलाई त्यो लेउलाई इङ्ग्लिसमा के भनिन्छ त्यो पनि थाहा भएनछ। अनि उसले के भनेछ थाहा छ श्रोताबिन? थाहा छैन। उसले भनेछ, "This is लेउ, टेकिस भने पुग्छस् पल्लो छेउ।" हजुर आदरणीय श्रोताहरू, हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोको उत्पादन तथा संयुक्त प्रस्तुति यो हो कार्यक्रम फन टाईम। तपाई अहिले हास्य व्यङ्ग्यात्मक कार्यक्रम फन टाईम सुनिरहनु भएको छ। आशा छ तपाईले मनोरञ्जन लिइरहनु भएको छ यो कार्यक्रम सुनेर। कुइरे र नेपाली दिनभरि त्यो गाउँ वन जंगल सबै घुमेछ। थकित भएर एउटा गाउँमा पुग्यो। त्यो गाउँमा एउटा बुढीको घर रहेछ। त्यो बुढी एक्लै रहेछ। कुइरेहरूलाई धेरै भोक लागेछ। अनि उसले चाहिँ भोक लागेको भनेर नेपालीलाई भन्यो र केही खानु पाए हुन्थ्यो भन्ने कुरो गर्यो। त्यसपछि त्यो घरको बुढी बजैसँग गएर सोध्यो, तपाईँसँग खानेकुरो के छ दिनुहोस् न। अनि उसले भन्यो, मसँग त मकै मात्रै छ, यो मकै खाने भए खाऊ भनेर दियो। कुइरेले कहिल्यै मकै नखाएको, पपकर्न भेरी टेस्टी भन्ने उसले खायो। भोक लागिरहेको थियो, नखास पनि किन। खाँदै उसले भन्यो, भेरी गुड भेरी गुड भन्यो। बिचरा त्यो बुढी आमाले के सुन्यो थाहा छ? फेरि भुट फेरि भुट भनेको सुन्यो। उसले गएर हाँडी बसालेर फेरि मकै भुटेर एक थाल ल्याइदियो। यहाँ एउटा बहिनी जिन्दगीको बारेमा के भन्दैछिन्, बाचा बन्धन के हो, बाचा बन्धन गर्नु सकेन भने के गर्नुपर्छ आदि इत्यादि खै के के भन्दैछिन्, सुनौ न त उहाँको प्रस्तुति।
सुख दुःख जिन्दगीमा यो त रित हो, भइगयो अब मैले हारे तिम्रै जित भो। बाचा नगर्नु कसैलाई यदि तिमी निभाउन सक्दैनौ भने, चाहना तिमी नगर्नु यदि तिमी त्यसलाई पाउन सक्दैनौ भने, साथी यो संसारमा धेरै नै हुन्छन् यदि तिमीले साथ दिन सक्दैनौ भने।
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो हाम्रो संसार र पि.एन.एन. अनलाईन रेडियोको उत्पादन तथा संयुक्त प्रस्तुति एउटा हास्यात्मक कार्यक्रम फन टाईम। श्रोताबिन, संसार त्यसको हुन्छ जोसँग धन सम्पत्ति छ, तर माया प्रीति गर्नेहरूले त्यसो भन्दैनन्। यहाँ हामी एउटा प्रस्तुति पस्कँदैछौँ, धनी बाउको एक्लो छोरो। पहिले पहिले भन्थे, जसको भैँसी उसको वन, जसको छोरा उसको धन। सन्तानले डाँडा काँडा ढाकुन्, दुब झैँ मौलाउन् भन्छन्। तर अब त्यो आशिष अहिलेको समयमा सान्दर्भिक छैन। तर अहिले के छ त भने धनी बाउको एक्लो छोरो छ भने उसले समाजमा अन्य चेलीबेटीहरूलाई कसरी हेर्छन्, के भन्छन्? अब हामी प्रस्तुत गर्दैछौँ धनी बाउको एक्लो छोरोले बाटोमा हिँड्दा पनि चेलीबेटीहरूलाई कस्तो प्रकारको व्यवहार गर्दो रहेछ, त्यस बारेमा अबको प्रस्तुति।
धनी बाउको एक्लो छोरो न भाइ छ न दाइ छन्। धनी बाउको एक्लो छोरो न भाइ छ न दाइ छन्। कोठै भरि लैनो भैँसी दुहुना गाई छन्। मसँग गइस भने खिरै खिर खान्छेस्। ओइ काली, मसँग जान्छेस्? हाम्रा बाजे जमिनदार थिए, निर्धालाई कुटाउँथे। हाम्रा बाजे जमिनदार थिए, निर्धालाई कुटाउँथे। चक्रवृद्धि ब्याज दरमा ऋण पान उठाउँथे। गाउँका नागा केटा माझ लाखमा एक हुके ठान्छेस्। ओइ काली, मसँग जान्छेस्? त पनि त बैसालु छेस्, मनमा कुरो खेल्दो हो। ए त पनि त बैसालु छेस्, मनमा कुरो खेल्दो हो। एक दिन मलाई नदेख्दा नि देखुम देखुम हुँदो हो। परेवासरी उडाइदे मनलाई छोपेर पो कति धान्छेस्। काली, मसँग जान्छेस्? तेरा गाला देखेपछि सबै मुख मिठाउँछन्। हे तेरा गाला देखेपछि सबै मुख मिठाउँछन्। तेरो लचक हेरेर हजार आँखा तँलाई पछ्याउँछन्। उम्लिएको पैसा तेरो पोखिएला है के मान्छेस्। ओइ काली, मसँग पोइल जान्छेस्, पोइल जान्छेस्, पोइल जान्छेस्?
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार .नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नु पर्ला? तपाईँको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansar.net। हाम्रो यो कार्यक्रमलाई तपाईँले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। A complete news portal online media, hamrosansar.net।
तपाई सुन्दै हुनुहुन्छ अनलाईन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार, यो हो अनलाईन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईँको साथमा।
नेपाली दूतावास इजरायलको सूचना।
इजरायली दूतावास काठमाडौँले यही सेप्टेम्बर 4 तारिक मंगलबारका दिन इजरायलको जेरुसलेममा विश्वको ताज सगरमाथा र विश्वको सबैभन्दा होचो भूभागमा रहेको मृत सागर डेड सीको तस्बिर अंकित हुलाक टिकटमा टाँचा लगाउने कार्यक्रमको आयोजना गरेको छ।
सो कार्यक्रममा सहभागिताको लागि इजरायलमा कार्यरत सम्पूर्ण नेपाली कामदार, संघ संस्था लगायत प्रतिनिधिहरूमा अनुरोधसहित आमन्त्रण गरिन्छ। कार्यक्रम हुने स्थान
Ministry of Foreign Affairs, 9 Rabin BLB, Jerusalem.
कार्यक्रम हुने समय र मिति
सन् 2012 सेप्टेम्बर 4 तारिक मंगलबार दिउँसो 1:30 बजे। The Israel Deputy Foreign Minister, the Ambassador of Nepal in Israel, the Chairman of the Israel Postal Company.
विज्ञापन सहयोगका लागि।
www.cnnenews.com.
तपाईहरू जस्तो अल्लारेलाई कसले विश्वास गर्छ? 50 नाइसकेलाई पनि विश्वास नगरे अरू कसलाई गर्छ? अल्लारेहरूलाई केटीले विश्वास गर्छन्? 50 नागिसकेपछि नेताहरूले विश्वास गर्छन् नि। त्यही हो विश्वासको आधार भनेको अल्लारेपन र बुढ्यौलीपन। अहिले हाम्रो प्रधानमन्त्री अल्लारे छन् नि, पढेका छन् बोर्ड फर्स्टवाला। अस्ति तपाईँको के समाचार थियो नि, अब वरिष्ठताको आधारमा त्यहाँ नियुक्ति गर्नुपर्छ भनेर निजामतीको 19 धारामा हो कि जस्तो लाग्छ, स्पष्ट लेखेको छ। अब त्यहाँ एकजना धुरन्धर सचिव रहेछन्, तिनले छोप्दैछन्, प्रधानमन्त्रीले किताब पल्टाएछन्, 17 पुगेछ, अब 18 पनि पुगेछ, अनि एकैचोटि 20मा पुऱ्याएछन्, 19 त बाबुरामले हेर्नै बिर्सिया रहेछ अल्लारेपन।
अल्लारेपनको करामत त्यो।
अनि हिजो सचिवहरूलाई पत्रकार सम्मेलन बोलाएछन् र के भनेछन् भने तपाईँहरू नीति अनुसार चल्ने कि नचल्ने भनेछन्। अनि तपाईँ नीति अनुसार चल्नु भएको छैन भने 19 नम्बर किन लुकाएको भनेछन् सचिवहरूले। त्यसपछि बाबुरामले के गरेछन् भने मुखले रुमालले मुख छोपेर उनी बाहिर भागेछन् र सिधै श्रीलङ्का गएछन्।
नारी सृष्टिकर्ता हुन्, नारी देवी हुन्, नारीलाई पूजा गर्नुपर्छ रे। नारीलाई पूजा गर्यो भने के हुन्छ? अबको प्रस्तुति सुन्नुहोस्, तपाई आफैले थाहा पाउनुहुन्छ।
धेरै बुजुर्गहरूको सभाबाट नारीलाई पूजा गर्नुपर्छ भन्ने उपदेश आउँछ। लौ त नारीलाई लगेर एउटा कोठामा पूजा गरेर धुप बालेर बाहर राख्नुहोस्, छोरा कसरी पाउँछ? त्यसैले म भन्छु, यो सृष्टिमा चराले उड्नुपर्छ, माछाले पौड्नुपर्छ, घोडाले दौडनुपर्छ, गाईले वन चर्नुपर्छ, बिरालाले घर सर्नुपर्छ। नारीलाई पनि भगवानले जे गर्न बनायो त्यही गर्नुपर्छ।
ल सुनिहाल्नुभयो, महिलाहरूलाई पनि भगवानले जे गर्न बनाएको हो त्यही गर्नुपर्छ रे। ए भनेपछि महिलाहरूलाई भगवानले बनाएको, हामीलाई थाहा छैन कसले बनाउँछ भनेर, त्यति कुरा पनि भगवानले बनाएको भनेर विश्वास गर्ने जमाना छ। उहिले उहिले भन्थे भगवानले दिएको भनेर, अहिले त होइन। यो कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यस कारणले अब नारीहरूको 33% पनि कटौती होला जस्तो छ है।
50%मा पुग्ला कि हक अधिकारको लागि भनेको अब यस्तै हुँदै गयो भने त 33%बाट पनि तल झर्ने बेर छैन। अब यसको लागि नारीहरू अगाडि बढ्नुपर्छ। श्रोताबिन, यो एउटा हाँस्ने अनि हँसाउने कार्यक्रम हो। हाम्रो लक्ष्य भनेको कसैले चोट पुर्याउनु होइन। टेन्सन लिएर बाँच्नुभन्दा केही समय हाँसौं र मन प्रफुल्ल बनाऊ भन्ने हाम्रो लक्ष्य हो। हामीले केही समय अगाडि मिडियामा सुनेका थियौं नेपालका डनहरू जसले अरूलाई थर्काएर, अरूलाई पिटेर, काटेर, मारेर कसरी हुन्छ पैसा लुट्ने गर्छन् नि, हो त्यस्ता डनहरूको सम्पत्ति सार्वजनिक भएको थिए। लुटेर थुपारेका धनहरू 50 करोड भन्दा बढी भएको सार्वजनिक भएका थिए नेपालका डनहरूको। अब डनले कस्तो प्रकारको भाषा बोल्छ भन्ने तपाईहरुलाई लागिरहेको होला। डन भनेपछि त हेर्दै कस्तो कस्तो होला, उसले के गर्छ होला भन्ने तपाईहरुले सोच्नु भएको होला। कतिपय तपाई हामीले डन कस्तो हुन्छ भनेर देखेको पनि छैन होला। यदि तपाईले देख्नु भएको छैन, सुन्नु भएको छैन भने डनले कस्तो प्रकारको भाषा बोल्छ अब हामी अबको प्रस्तुतिमा सुनाउन जाँदैछौँ। डनहरूको बोलाइ कस्तो हुन्छ।
छाती फुलाएर त यही गल्ली धाउँछस्, हामीलाई तर्साउन ग्याङ लिएर आउँछस्, हाम्रो ठिटाहरूलाई त जहिले धम्की दिन्छस्। ओइ झार्पा, मलाई चिन्छस्? हल्ला गर्दै हिँड्छस् रे ब्ल्याक बेल्ट पाको, बिहे देखाइदिउ म तेरो हजुरबाको, ओपर भए गोबर होलास् नखोज है न्यु। ओइ झारे दिउ। चिनेको छस् म को हुँ यो टोलको दादा, मैले तँलाई पच्काउँदा कहीँ छैन बाधा, मलाई भेट्दा डरले हो कि लामो सास फेर्छस्? ओइ घुरेर हेर्छस्? हामीलाई एकै फाँक पार्छु तैँले भन्या हैनस्, सारा एरिया थर्काएको तैँले देख्या छैनस्, धाकमाथि धम्की नदे तँलाई काँचै खान्छु, कच्याङ चाहिँ नगर ल तेरो करङ भाँच्छु। पहिले जस्तो धराप नठान आछु तगडा, अहिलेसम्म कति गरे त्यस्ता लफडा, अबदेखि यो बाटो कहिले नधाउलास्, दिउँ लात तैँले सास फेर्न नपाउलास्। गफ दिन्छस् रे म जस्तोलाई ढाल्छु भनेर, त जस्तोलाई उडाइदिन्छु मान्छे गनेर, म पनि हरिफ नै हो मान्छे थर्काउँछु, अझै रोटी गरिस् भने चिलिम फर्काउँछु। यो टोलको चेलीहरूलाई जिब्रो पड्काउँछस्, हाम्रो ग्याङको ब्रोहरूलाई किन थर्काउँछस्? पट्टा जस्तो खचा खुसुक अनुहार पारिदिन्छु, सिङ्गल सिङ्गल आइज तेरो दाँत झारिदिन्छु। आफ्नो गाउँमा कुकुर पनि शेर बन्न खोज्छ, तेरो टोलमा जाँदा मलाई कसले टच गर्छ? हेर केटा, छोड्देऊ यसलाई, यसको घरमा जान्देऊ, ओइ जान्नस् हान्देऊ। सुन यो बाटो अब कहिले नि नहिन, यो मेरो एरिया हो, राम्रो गरी चिन। जमाएर हिँड्ने होइन, नालीतिर फालिदिन्छु। पट्टा चाहिँ होइन ल, एक सर्टमा ढालिदिन्छु।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोमा लगन गर्नुहोस् www.hsradio.hamrosansar.net र www.prawasinepali.com।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज। प्रवासी नेपाली नेटवर्क पि.एन.एन. को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो तपाईकै कार्यक्रम गजल संसार। म सञ्चालिका शान्ति पाखरिनको साथमा प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र हाम्रो संसार अनलाईन रेडियोमा। लगन गर्नुहोस् hsradio.hamrosansar.net।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाईलो हास्यब्याङ्ग कार्यक्रम फन टाईम। आउनुहोस्, हाँसौं अनि हँसौं, निरोगी भई जीउ। प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोमा कार्यक्रम फन टाईम।
नेपाली दूतावास इजरायलको सूचना।
इजरायली दूतावास काठमाडौँले यही सेप्टेम्बर 4 तारिक मंगलबारका दिन इजरायलको जेरुसलेममा विश्वको ताज सगरमाथा र विश्वको सबैभन्दा होचो भूभागमा रहेको मृत सागर डेड सीको तस्बिर अंकित हुलाक टिकटमा टाँचा लगाउने कार्यक्रमको आयोजना गरेको छ।
सो कार्यक्रममा सहभागिताको लागि इजरायलमा कार्यरत सम्पूर्ण नेपाली कामदार, संघ संस्था लगायत प्रतिनिधिहरूमा अनुरोधसहित आमन्त्रण गरिन्छ। कार्यक्रम हुने स्थान
Ministry of Foreign Affairs, 9 Rabin BLB, Jerusalem.
कार्यक्रम हुने समय र मिति
सन् 2012 सेप्टेम्बर 4 तारिक मंगलबार दिउँसो 1:30 बजे। The Israel Deputy Foreign Minister, the Ambassador of Nepal in Israel, the Chairman of the Israel Postal Company.
विज्ञापन सहयोगका लागि
www.cnnenews.com.
पि.एन.एन. अनलाईन रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
नेपालमा भाइ भाइमा फुट, जात जातिमा झगडा कहिलेबाट सुरु भयो तपाईँलाई थाहा छ? थाहा छैन भने अबको यो प्रस्तुति सुन्नुहोस् अनि तपाईँले थाहा पाउनुहुनेछ नेपालमा भाइ भाइमा झगडा कहिलेबाट सुरु भयो।
छोरो पासपोर्ट बनाएर विदेश गएको छ, आफूलाई यही देश विदेश होला भन्ने डर भएको छ। रोटी बेटीको सम्झौता भन्दा पार्टी पार्टीको सम्झौता प्यारो हुन्छ। याद गर्नुहोस्, दक्षिणको मादल बजाएर उत्तरको गीत गाउन गाह्रो हुन्छ। धर्ममा फुट, संस्कारमा फुट, संस्कृतिमा फुट कसरी भयो थाहा छ? जुन दिनमा छिर्यो चार पार्टीको मिटिङमा महाराजगञ्जको मसान र लैनचौरको भूत, त्यहाँबाट सुरु भयो भाइ भाइको फुट।
सुन्दरीहरूले लाउने भएको हुनाले सुनलाई सुन भनेको हो रे, अनि भैँसी कराउँदा नि श्रीमती कराएको जस्तो लाग्छ रे। खै के मैले अलि बुझिनँ, यो प्रस्तुति सुन्नुहोस्, तपाईँ आफै बुझ्नु।
हे सुन तेरो बैगुन किन्दा मसक्क बेच्दा ठसक्क पैसा भसक्क, दिए जाति नदिए नजाति, कुरा सुन्नुपर्छ अनेक भाँति। सुन्दा त्यसको चर्चा सुन्दा सुन्दा कानै सुन्निने गरेर सुन्नु पर्ने भएर सुन भने हो कि सुन्दरीहरूले लाउने भनेर सुन भने हो कि? अब त सुनको चर्चा सुन्दा सुन्दै मेरो कानै सुन्निन लाग्यो। यो कतै सुन्तला नङ्ग्याउँदा पनि गहना खोले जस्तो लाग्छ, भैँसी कराउँदा पनि श्रीमती बोले जस्तो लाग्छ।
ओम नमः शिवाय, ओम विष्णु देवाय, ओम विष्णु देवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। देवपाटनको कुनामा बस्ने हे बाबा जगदीश्वर, तिम्रो मन्दिरभित्र पापीहरूको संख्या भयो घन घोर। व्यापारीदेखि बेरोजगारीसम्म तिम्रो मन्दिरमा आउँछन्। सुर ताल केही नमिले पनि तिम्रै भजन गाउँछन्। जय जगदीश हरे प्रभु, जय जगदीश हरे। भक्तहरूको ध्यान खिटीतिर, भक्तिनीहरूको ध्यान खिटातिर, प्रभु त्यसै चिल्ल परे। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, प्रभु जय जगदीश हरे। विधवाहरूको ध्यान विदुरतिर, विदुरहरूको ध्यान सिन्दुरतिर, प्रभु अलमलमा परे। ओम जय जगदीश हरे। गाँजा भाङ अफिम धतुरो खाई प्रभु लट्ठ परे। भट्टहरूको ध्यान साउजीतिर, साउजीहरूको ध्यान आइमैतिर, प्रभु त्यसै छक्क परे। ओम जय जगदीश हरे। शनिबार शनिबार पशुपति जाऊ, मंगलबार मंगलबार गणेशधाम जाऊ, बिहिबार बिहिबार बगलामुखी जाऊ, सुर्ती खाऊ फुर्ती देखाऊ, लाइनमा उभिएकी तरुनी फकाऊ, फकाउँदा नमानेमा विष्णु मन्दिर जाऊ, छोला भजी बाडा अनि चाट पनि खाऊ, बाटोभरि हल्ला गर्दै घरतिर आऊ।
छक्क परे। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, प्रभु जय जगदीश हरे। भक्तहरूको ध्यान ठिकीतिर, भक्तिहरूको ध्यान ठिकातिर, प्रभु त्यसै चिल्ल परे। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, प्रभु जय जगदीश हरे। बुढीहरूको ध्यान बुढातिर, बुढाहरूको ध्यान तरुणीतिर, प्रभु त्यसै छक्क परे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, ज्ञानी जय जगदीश हरे। विधवाहरूको ध्यान विदुरतिर, विदुरहरूको ध्यान सिन्दुरतिर, प्रभु अलमलमा परे। ओम जय जगदीश हरे।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोमा लगन गर्नुहोस्। www.hsradio.hamrosansar.net र www.prawasinepali.com।
Nepali दूतावास इजरायलको सूचना।
इजरायली दूतावास काठमाडौँले यही सेप्टेम्बर 4 तारिक मंगलबारका दिन इजरायलको जेरुसलेममा विश्वको ताज सगरमाथा र विश्वको सबैभन्दा होचो भूभागमा रहेको मृत सागर डेड सीको तस्बिर अंकित हुलाक टिकटमा टाँचा लगाउने कार्यक्रमको आयोजना गरेको छ।
सो कार्यक्रममा सहभागिताको लागि इजरायलमा कार्यरत सम्पूर्ण नेपाली कामदार, संघ संस्था लगायत प्रतिनिधिहरूमा अनुरोधसहित आमन्त्रण गरिन्छ। कार्यक्रम हुने स्थान
Ministry of Foreign Affairs, 9 Rabin BLB, Jerusalem.
कार्यक्रम हुने समय र मिति
सन् 2012 सेप्टेम्बर 4 तारिक मंगलबार दिउँसो 1:30 बजे। The Israel Deputy Foreign Minister, the Ambassador of Nepal in Israel, the Chairman of the Israel Postal Company.
विज्ञापन सहयोगका लागि
www.cnnenews.com.
यतिन्जेलसम्म तपाईँ सुन्दै हुनुहुन्थ्यो रेडियो हाम्रो संसार र पि.एन.एन. अनलाईन रेडियोको उत्पादन तथा संयुक्त प्रस्तुति एउटा हास्यात्मक कार्यक्रम फन टाईम। हामीलाई धेरै हँसाउने खुराकहरू पठाइदिनुहुने हाम्रा आदरणीय श्रोताहरू अन्जु उप्रेती, विमला, पारू, मुना,